मेरो साथीहरू, आज तपाईँ कस्तो हुनुहुन्छ? के हामी परमेश्वरको वचन अब सुरु गरौँ त? आउनुहोस् हेरौँ यशैया 65:17, जसले भन्दछ, हेर म नयाँ आकाश सृष्टि गर्नेछु, म नयाँ आकाश सृष्टि गर्नेछु र नयाँ पृथ्वी सृष्टि गर्नेछु। म तपाईँलाई भन्न चाहन्छु, पृथ्वीमा भएको कुरा एक दिन सबै टल्नेछ। यदि तपाईँसँग ठुलो खेत छ र तपाईँ यसलाई तपाईँको सन्तानद्वारा चलाउन चाहनुहुन्छ भने तपाईँले यसलाई बिर्सिनुहोस्। जब येशू ख्रीष्ट फेरि आउनुहुनेछ, सबै कुरा आगोद्वारा भस्म हुनेछ, सबै कुरा जल्नेछन्, त्यहाँ कुनै पनि कुरा छोडिने छैन, किनभने परमेश्वरले नयाँ स्वर्ग र नयाँ पृथ्वी सृष्टि गर्नुहुनेछ। सबै कुरा नयाँ हुनेछन्। हराएकाहरूको बारेमा के हुन्छ? तिनीहरू अनन्त यातनामा आगो र गन्धकको कुण्डमा फालिनेछन्। तर बाँचेकाहरू तिनीहरू नयाँ स्वर्ग र नयाँ पृथ्वीमा परमेश्वरको राज्यमा जानेछन्, जुन परमेश्वरले सिर्जना हुनेछ, जुन एकदमै ठुलो आशिष हुनेछ। अब यो व्यक्तिलाई हेरौँ जो आशिषित भएका थिए।
मेरो दुई ठाउँ हड्डी भाँचिएको छ र मलाई धेरै दुखाइ हुन्थ्यो। जब पास्टरले तपाईँ यहाँ प्रचार गर्न आउनुहुन्छ भन्नुभयो, मलाई थाहा थियो मैले चङ्गाइ पाउँछु भनेर। म निहुरन पनि सक्दिनँ थिएँ 10 वर्षदेखि।
तपाईँ सक्नुहुन्थेन बहिनी, 10 वर्ष। अब येशूको नाउँमा झुक्नुहोस्। हेर्नु साथीहरू, हो प्रभुलाई महिमा होस्। तपाईँ अचम्मको परमेश्वर हुनुहुन्छ। म तपाईँसँग प्रार्थना गर्छु प्रभु, म मेरो विश्वास यो व्यक्तिको विश्वाससँग जोड्छु र तिनीहरूलाई छुनदेखि म दुष्टलाई निषेध गर्दछु। म यो व्यक्तिको चङ्गाई र छुटकाराको घोषणा गर्दछु तपाईँको महिमाको लागि। येशूको नाउँमा तपाईँ आफ्नो हात उठाउनुहोस् र भन्नुहोस्, धन्यवाद येशू। प्रभुले तपाईँलाई आशिष दिउन्।